दर्शकवृन्द सादर नमस्कार। म हुँ वज्रराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म उपस्थित भएको छु नयाँ वर्षको राशिफलको साथमा। यहाँहरूलाई आउँदै गरेको विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, खुसी, सुख, समृद्धि, आनन्द, शान्ति, अमन, चैन प्राप्त होस्, आम्दानी वृद्धि होस्, आरोग्यता प्राप्त होस् भन्ने कामनाका साथसाथै ज्योतिषशास्त्र विज्ञान हो। विज्ञानका आधारमा हामीले बताउने ग्रह गोचरका फलहरू हुन् र वर्षको आरम्भमा वर्षभरि के कस्ता तवरले बित्छ भन्ने संक्षिप्त जानकारी यहाँहरूलाई हामीले गराउँदै आएको र सोही क्रममा यो 82 सालको पनि हामी यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ। जसअनुसार 2082 साल 12 राशिमध्ये कसलाई कस्तो कस्तो प्रभाव पर्छ भन्ने क्रमशः हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र ग्रह गोचरका आधारमा कस्तो कस्तो फल दिन्छ ग्रहले र के के अवस्थामा जानुपर्ने हुन्छ र के के गर्न सकिन्छ भन्ने कुरा पनि जान्न सकिन्छ। हुन त सम्पूर्ण जानकारी बुझ्नको लागि दक्ष योग्य ज्योतिषका साथमा गएर यहाँहरूले आफ्नो जन्मकुण्डली अथवा जन्म समय लिएर गएर त्यसको जानकारी लिनुपर्ने हुन्छ। यो राशिफल जुन हामी भन्छौँ वर्षका गोचरका हिसाबले बताउने भनेको यो संक्षिप्त हो र यसमा पनि धेरै कुराहरू मिल्छन् ज्योतिषका दृष्टिकोणमा र त्यही कुराहरू हामीले यहाँहरूसँग समक्ष प्रस्तुत गर्दै आएका छौँ र गरिरहनेछौँ भन्ने बाचाका साथ अब हामी यहाँहरूलाई संक्षिप्त राशिफलमध्ये सर्वप्रथम मेष राशिको राशिफलबाट जानकारी गराउन चाहन्छौँ। त्योभन्दा पहिले अलिकति के जानकारी राखौँ भने जस्तो मुख्य मुख्य ग्रहहरूलाई हेरौँ हामी, धेरैभन्दा धेरै ग्रहहरू कति महिना महिनामा, कति चन्द्रमा 2.5 दिनमा र मङ्गल 1.5 महिनामा अनि बृहस्पति 13 महिनामा र राहु 19 महिनामा र शनि चाहिँ 30 महिनामा घर परिवर्तन गर्छन्। र यस वर्ष भने तीनटा ग्रहले घर परिवर्तन गरेका छन्, जसमा सर्वप्रथम गर्नेवाला छन् जेठ 4 गते राहुले, त्यसैगरी शनि र बृहस्पतिले जेठ 2 गते शनिले घर परिवर्तन गरिसकेका छन् र यिनीहरूलाई आधार मानेर अन्य ग्रहहरूलाई जोडेर हामी प्रस्तुत गर्नेछौँ। धनुराशि, धनुराशिको लागि नव वर्ष 2082 कस्तो रहन्छ त? अब अढैया शनिको प्रभाव एकातिर, केन्द्रादि दोष बनाएको बृहस्पतिको दोष एकातिर, वर्षारम्भमा चौथा शनि नीच बुध राहु एकै ठाउँमा। तपाईँको लागि समग्रमा त्यति अनुकूल वर्ष भने देखिएन। अब शनि कारक पनि हो धनुराशिको लागि, किनभने दोस्रो र तेस्रो घरको मालिक हो शनि, जहाँ वाणी, एकअर्कासँग संवाद, पराक्रम, सहयोगी, दाजुभाइ यी क्षेत्रलाई निमिट्यान्न बनाइदियो शनिले चौथा बसेर। अरूको काममा दौडिरहनु पर्ने, फेरि काम गरेर जस नपाइने, सवारी साधनले पनि दुःख दिने, मन पनि अशान्त हुने, धन पनि क्षति हुने, अनि विश्वासमा धोका हुने। अनि पञ्चम घरको मालिक नीच भएर आठौँमा बसेको छ, पढाइमा अवरोध आउने, वर्षारम्भमा मङ्गल। अनि सप्तम भावको बृहस्पतिको दृष्टि पाँचौँ एकादश स्थानमा राशिमा अनि तृतीय स्थानमा हो। यो एउटा सकारात्मक हो, तर सप्तम भाव नै थानाहानी कूटनीतिमा काम गर्ने मान्छेहरूले त क्षति नै क्षति बिहोर्नुपर्छ। बिना कारण पति पत्नीमा विवाद, व्यापारमा अप्ठ्यारो, हेर्दा कागजमा नाफै नाफा तर नगद छैन सुन्ने, तियो लिन गाह्रो, अनि विश्वासमा धोका। अब अर्को धनुराशिको दशम भावको मालिक को हुन्छ? कन्या राशि बुध। बुध त सही रहन्छ नि त, तर अब शनिको चौथा भावबाट दशममा दृष्टि पर्छ, नोकरीमा पनि समस्या आउँछ, राजनीतिमा सङ्कटै आउँछ। आय भावको मालिक चाहिँ को हो त? शुक्र।
आय भावमा दृष्टि कसको त? शनिको। अब यहाँ पनि के छ त भने आय भावमा दृष्टि बृहस्पतिको पर्दाखेरि आर्थिक रूपमा चाहिँ अलिकति आम्दानीका वातावरणहरू त बन्छन्, तर आफन्तहरूलाई खर्च गर्नुपर्ने, आफन्तहरूलाई समय बिताउनु पर्ने, सवारी साधन बिग्रेर बनाउनु पर्ने, अनावश्यक अरूबाट आलोचना भइरहने खालका समस्याहरू देखिने भएको हुनाले पनि संयमित रहनु उचित हुने देखिन्छ। अर्को मुख्य कुरा त के छ भने राशि स्वामी नै प्रतिकूल भएर केन्द्रादि दोष बनाइसकेपछि अनि राज्य भावमा प्रतिकूल दृष्टि शनिको परिसकेपछि अब युग त आजभोलि जागिरको राजनीतिको छ, खेती किसान भन्दा पनि अब व्यापारको छ, यी तिनै क्षेत्रलाई प्रतिकूल प्रभाव पार्ने भएको हुनाले नोकरीमा अप्ठ्यारो, राजनीतिमा अप्ठ्यारो, व्यापारमा सङ्कट त आयो नि त। नआत्तिनुहोस्। के गर्नुहोस् भने पिपलको पूजा भने वर्षभरि नै गर्नुहोला, शनिबार शनिबार बिहानै घाम नउदाउँदै, अनि भेटेसम्म मौका परेसम्म भैरवको दर्शन पनि गर्नुहोला। अनि ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप पनि गर्नुहोला। अनि जेठ 4 गतेबाट तृतीय भावमा राहु आउनेछन्, जसले बृहस्पतिको दृष्टि र राहुको बसाइले पराक्रम वृद्धि हुनेछ। गोपनीयताका साथ काम गर्नुभयो भने धेरै कामहरू बन्नेछन् र धैर्य गर्दै अगाडि बढ्नुभयो भने र यी उपायहरू गर्दै जानुभयो भने तपाईँका नकारात्मक पक्षहरू कमजोर हुँदै सकारात्मक पक्षहरू बलियो हुनेछन् र तपाईँलाई त्यति चिन्तित हुनुपर्ने छैन। संयमित भएर काम गर्नुहोला, किनभने वर्ष तपाईँको संयमताको वर्ष हो, सचेत हुनु उचित हुनेछ।